35 वर्ष हराएका प्रकाश तामाङ भेटिन्छन् भने निर्भिक तामाङ चाहिँ किन भेटिँदैनन् त? एउटा इनोसेन्ट बच्चा होइन। अब हुन त प्रकाश पनि 8-9 वर्षका थिए जब उनी काठमाडौँबाट एउटा कलेजा कारखानाबाट अथवा भनौँ काठमाडौँ गए पश्चात उनी हराए, 35 वर्ष हराए, तर उनी भेटिए नि त होइन। तर निर्भिक पनि यसरी 35 वर्ष हराउने हुन् कि, 35 वर्ष आफ्नो परिवारबाट अलग हुने हुन् कि भन्ने एउटा डर सबैलाई छ। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। के तपाईँहरूले बिर्सिनु त भएको छैन? आजभन्दा करिब करिब 8 महिना अगाडि एकजना 6 वर्षीय बालक निर्भिक तामाङ इलामको रोङ गाउँपालिका वडा नम्बर 2 दुधेबाट बेपत्ता भएका थिए अथवा भनौँ उनी हराएका थिए, सम्पर्कविहीन भएका थिए। र आज उनी हराएको करिब करिब 8 महिना रनिङ छ र उनी हालसम्म पनि भेटिएका छैनन् होइन। उनको स्थायी बसोबास धरान उपमहानगरपालिका वडा नम्बर 8मा बसोबास गर्थे भने उनी इलामको रोङ गाउँपालिका वडा नम्बर 2 उनी मामा घर गएका थिए। र 35 वर्ष हराएका, भोजपुरका 35 वर्ष हराएका प्रकाश तामाङ निकै नै लामो समयपछि उनी भेटिए भने, उनले आफ्नो परिवार पाए भने आजभन्दा 8 महिना अगाडि हराएका निर्भिक तामाङ उनी अझै बेपत्ता छन्, उनी सम्पर्कविहीन नै छन् होइन त। अब उनी त्यो मामा घरबाट यता पसल आउने क्रममा आएर चाहिँ फर्किने क्रममा उनी चाहिँ आमासँग, हजुरआमासँग आएका थिए र फर्किने क्रममा उनी बिच बाटोबाटै एक्कासी हराएका थिए र आज हालसम्म पनि भेटिएका छैनन्। उनलाई खोज्नका लागि विभिन्न सुरक्षा निकायबाट, सामाजिक सञ्जालबाट, मिडियाबाट खोजी कार्य भयो। यो एउटा राष्ट्रिय इस्यु नै बन्यो, तर अन्तत उनी कहीँ कतैबाट उनी सम्पर्कमा छैनन् र भेटिएका पनि छैनन्। त्यो कारणले गर्दाखेरि हामीले निरन्तर खोज्नका लागि हामीले प्रयास गरेका थियौँ। त्यो भिडियो यहाँहरूले हेर्नु भएको छ, यो ताजै पनि छ। र आज 8 महिनापछि चाहिँ म यहाँ किन बोल्दैछु भन्दाखेरि उनी हराउनु हुँदैन, भेट्नु नै पर्छ भन्ने नै हो होइन। बा अब तपाईँहरूले बिर्सिनु पो भयो कि निर्भिकलाई खोज्नका लागि होइन, अब धेरै निकायबाट त खोजी कार्य भइरहेछ विभिन्न सामाजिक सञ्जालबाट, तर यसरी खोज्दै गर्दाखेरि अलिकति चाहिँ सञ्जालको पहुँच नपुगेको हो कि भन्ने हेतुले पनि मैले आज चाहिँ उनको लागि भिडियो बनाउने निर्णय गरेँ। किनभने आजभन्दा 2-3 महिना अगाडि चाहिँ मैले यसरी भिडियो बनाएर चाहिँ पोस्ट गरेको थिइनँ। बिचमा मैले चाहिँ आफ्नो वेबाट, आफ्नो तरिकाबाट खोजी कार्यको लागि सघाइरहेको थिएँ र आज 8 महिनापछि चाहिँ फेरि मैले बोल्नुपर्छ, उनी भेटिनुपर्छ, एउटा 6 वर्षको बच्चा, एउटा कमेरो माटो होइन, भविष्यको कर्णधार हराउनु हुँदैन, भेटिनुपर्छ भन्ने हेतुले मैले चाहिँ यहाँहरूलाई स्मरण पनि गराइरहेको छु। त्यो कारणले गर्दाखेरि आज 35 वर्ष हराएका प्रकाश तामाङ भेटिन्छन् भने निर्भिक तामाङ चाहिँ किन भेटिँदैनन् त? एउटा इनोसेन्ट बच्चा होइन। अब हुन त प्रकाश पनि 8-9 वर्षका थिए जब उनी काठमाडौँबाट एउटा कलेजा कारखानाबाट अथवा भनौँ काठमाडौँ गए पश्चात उनी हराए, 35 वर्ष हराए, तर उनी भेटिए नि त होइन। तर निर्भिक पनि यसरी 35 वर्ष हराउने हुन् कि, 35 वर्ष आफ्नो परिवारबाट अलग हुने हुन् कि भन्ने एउटा डर सबैलाई छ। त्यो कारणले गर्दाखेरि आज मैले यहाँहरूलाई त्यो एउटा अपडेट जानकारीको लागि, एउटा खोजी कार्यको लागि पनि यो भिडियो निर्माण गरिरहेको छु। यतिखेर म अहिले आफ्नो ठाउँभन्दा अलिकति थोरै बाहिर छु, यता म पहाड तेह्रथुमतिर आएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा भिडियो पनि बनाऊ भन्ने अलिकति समय, खाली समय पनि थियो। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई मैले जानकारी दिएँ। अब नेपालमा मैले यो तथ्य नै बुझ्ने हो भने हरेक दिन 19 जना बच्चाहरू हराउँदो रहेछन् होइन। त्यो कारणले गर्दा अत्यन्त दुःख पनि लाग्छ होइन। अब मान्छे अरू ठुलो जो उमेरले परिपक्व हुनुहुन्छ उहाँहरू त धेरै मिसिङ हुनुहुन्छ, तर बच्चा बालकहरू किशोरहरू चाहिँ किशोर किशोरी गरेर तपाईँको 19 जना चाहिँ हराउनु हुँदो रहेछ कि। त्यो तथ्यमा नि मैले त्यहाँ हेरेको थिएँ। त्यो कारणले गर्दाखेरि अब बच्चाहरू किन हराउँछन् यसरी पटक पटक दैनिक रूपमा 19 जना बच्चाहरू हराउनु भनेको त हाम्रो नेपालको जनसङ्ख्या घट्नु नै हो। तर कहाँ जान्छन् त यो बच्चाहरू होइन, कहाँ लगिँदैछ? अनि निर्भिक तामाङकै उदाहरण दिउँ न, उनी भनेको चाहिँ नि मामा घरबाट जस्ट 1 किलोमिटर दोकान रहेछ, त्यहाँबाट बिचमा एउटा सानो खोला छ, त्यो खोलाबाट उनी चाहिँ मिसिङ भएको हो कि, उनी हराए त्यहाँदेखि। अब त्यो यसरी हराए त्यो सुन्दा पनि कहाली लाग्छ होइन। अब त्यो बिचमा न त्यो त्यस्तो बाहिरको मान्छे आउने होइन, अब त्यहाँ त्यो मान्छे नै लिएर जाने त्यस्तो जङ्गल पनि होइन, फेरि त्यस्तो बाटो पनि होइन, अलिक जङ्गलको बाटो चाहिँ हो। तर उनी सर्टेन टाइममा उनी 11-12 बजे चाहिँ त्यहाँदेखि सम्पर्कविहीन भए। उनी हराएको 1.5 घन्टापछि उनलाई तत्कालै त्यहाँको जङ्गल चप्पा चप्पा खोजियो भनौँ न होइन। जस्ट त्यहाँको प्रहरीहरूले, त्यहाँको स्थानीयवासीहरू, गाउँलेहरू सबै लागेर खोज्दा पनि उनी भेटिएनन् होइन। त्यो कारणले गर्दाखेरि बच्चा किन र कसरी हराउँछन् होइन, बच्चाहरूलाई कहाँ लगिन्छ भन्ने एउटा ठुलो प्रश्न सरकारलाई नै उठिरहेको छ। हेर्नु त 6 वर्षको बच्चा अब त्यो एउटा घर आउने क्रममा बिचबाटै हराए होइन, एक दुई हराएको 1-1.5 घन्टा भित्रमा उनलाई खोजी कार्य सुरु भएको हो कि र आज 8 महिना बित्दा पनि उनी भेटिएका छैनन्। उनलाई खोज्नको लागि होइन कुन चाहिँ बाटो अप्नाइएन होला होइन, आफन्तहरूले आफ्नो वेबाट खोज्नुभयो, सामूहिक सञ्जालबाट हामीले अथवा मिडियाबाट हामीले सञ्जालै भनौँ तर फरक परेन, तर खोज्नुपर्ने हामीले गर्ने दायित्व हामीले पुरा गऱ्यौँ र यता सुरक्षाकर्मी साथीहरूले व्यापक रूपमा खोजिराख्नु भएको छ र यता उनको केस त केन्द्रसम्म पनि पुग्यो होइन, अब काठमाडौँसम्म पनि पुग्यो, त्यहाँबाट पनि प्रेस मिट भयो, खोजी कार्यको लागि धेरै प्रयास भयो, तर हालसम्म पनि उनी भेटिएका छैनन्। किन भेटिएका छैनन् भन्ने ठुलो प्रश्न हाम्रो देशको यो जुन स्थिति परिस्थिति छ एउटा ठुलो प्रश्न उठ्न सक्छ। ल ठिक छ, अब अलिकति उमेर बढाएको थियो, 15, 20, 16देखि माथि थियो भने ल एक दिन घर आउँछ भन्ने हुन्थ्यो, तर 6 वर्ष जब उसले भर्खरै मात्रै आमाको दुध छोडाएको छ कि 6 वर्ष भनेको त्यति धेरै सानो बच्चा हराउँदाखेरि सबै चिन्तामा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ होइन। त्यो यहाँहरूले कतिपय भिडियोहरू हेर्नुहुन्छ होला, कतिपय अब चाहिँ अलिकति फेक समाचारहरू पनि आयो भनेर गुनासो गर्नु भइरहेको थियो र यसलाई पनि चिर्नका लागि चाहिँ मैले यो भिडियो निर्माण गरेँ। किन भन्दाखेरि निर्भिक चाहिँ भेटिएका छैनन् है, कति चाहिँ अब निर्भिक भेटिए, यहाँ भेटिए, त्यहाँ भेटिए भन्ने कुराहरू पनि आइरहेको थियो, तर टु बी अनेस्ट निर्भिक भेटिएका छैनन्। उनको खोजीको लागि चाहिँ धेरै प्रयास भइ नै रहेको छ, यो यहाँलाई जानकारी पनि गरौँ। र अहिले म यहाँ यसरी बोलिरहँदाखेरि निर्भिक भेटिएको समाचार सुन्न पाउँदा, यहाँलाई सुनाउन पाउँदा त्यो अति धेरै राम्रो पनि हुन्थ्यो, किनभने जतिले हेर्नु भएको छ निर्भिक भेट्युन्, निर्भिककै प्रतीक्षामा हुनुहुन्छ। त्यो मैले राम्रोसँग बुझाएको छु। मैले यो सुरुदेखि चाहिँ विषयवस्तु उठान गरेको कारणले गर्दाखेरि यहाँहरू थोरै आशावादी नै हुनुहुन्छ होला मसँग। र म यसरी बोल्दै गर्दाखेरि निर्भिकको चाहिँ हुन्छ नि एउटा खबर, ल निर्भिक भेटिए भन्ने खालको खबर आउँदाखेरि चाहिँ सबैजना एक्साइटेड हुनुहुन्थ्यो, निर्भिक भेटिनुपर्छ भन्ने नै थियो। तर हालसम्म पनि उनी भेटिएका छैनन्। सबैभन्दा दुःखको कुरा चाहिँ यहाँ छ। अब कसले लग्यो, कहाँ लग्यो, अब कसले किडन्याप गर्यो भन्ने पनि कुरा आछन् होइन। अब निर्भिकलाई कसले लुकाइयो भन्ने पनि कुरा छ, अब कसले के त्यो होइन, अब यो 21औं शताब्दीमा कता झाँक्री लग्यो, के लग्यो भन्ने कुराहरू त्यस्तो खालको प्रतिक्रिया पनि आउँछन्। तर त्यो भन्दा पनि उनलाई खोज्नका लागि कसरी खोज्ने त नि, त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुनसक्छ होइन। अब 6 वर्षको बालक कहाँ गयो त नि, 1-1.5 घन्टाको बिचमा कहाँ गयो त नि? त्यहाँनिर त्यो यस्तो गाउँ छ, त्यो यहाँहरूलाई पनि म प्रष्ट रूपमा यहाँ भिडियोमा पनि देखाउँछु। यहाँहरूले त्यो स्टार्टिङ फेजदेखि मलाई हेर्नु भएको छ नि, त्यो भिडियो पनि हेर्नु भएको छ होइन। अब त्यो गाउँ एउटा प्रपर एउटा गाउँ हो, त्यो गाउँमा कोही मान्छे बाहिरबाट आउँदैछ भने नोटिस हुन्छ, किनभने त्यो पातलो बस्तीमा को बाहिरबाट आउँदैछ भन्ने पनि थाहा हुन्छ। त्यो बच्चालाई कसैले हालेर लगेको पनि देखिन्छ, किन त्यो पोसिबलै छैन क्या। त्यो एक्कासी हराउनु भनेको चाहिँ एउटा यो जादुको छडी भन्छ नि, त्यसरी नै उनी हराएको हो। त्यो कारणले गर्दाखेरि एउटा यसलाई छानबिन त अब अनुसन्धान त भइ नै रहेको छ, तर 8 महिनासम्म अब कस्तो खालको अनुसन्धान भइरहेको छ यो पनि प्रश्न उठ्न सक्छ होइन। अब अहिलेको गृहमन्त्रीज्यूले अब सारा नेपाल प्रहरीहरूलाई उहाँले चलाउनुहुन्छ, तर कसरी चलाउनु भएको छ? एउटा बच्चा हराउँदाखेरि आज 8 महिनासम्म नभेट्नु भनेको चाहिँ यो जोक होइन होइन। उहाँको परिवार एकदमै चिन्तितमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। एउटा काखो बच्चा हराउँदाखेरि त्यो कसको मन मान्छ होला र होइन, कसको कसको आँखाबाट आँसु आउँदैन होला र। र सबैभन्दा पहिला चाहिँ यो भिडियोलाई पुनः फेरि धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्न चाहन्छु, किनभने तपाईँ हाम्रो एक सेयरले उनीहरूको यो दुखेको घाउमा मलम लाउन सक्छ, उनीहरूको हराएको परिवार जोडिन सक्छ, उनी भेटिन सक्छन्। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई अत्याधिक सेयर गर्न आग्रह गर्न चाहन्छु, हरेक नेपालीको हात हातमा पुर्याउन चाहन्छु है। अब त्यो रोङ गाउँपालिका त्यहाँबाट इन्डिया चाहिँ खासै टाढा चाहिँ रहेन रहेछ है। त्यहाँबाट लगभग आधी घन्टा 45 मिनटमा चाहिँ इन्डिया पनि क्रस गर्न सकिने रहेछ। बा निर्भिकलाई इन्डिया पो लग्यो कि भन्ने एउटा आशंकाको विषय पनि हो। तर हरेक वेबाट शङ्का गर्ने पाटोहरू छ, किनभने उनी कसरी हराए त नि, उनी हराएको चाहिँ नर्मल्ली हराएको हो होइन। अब हालसम्म नै भेटिँदैन भनिसकेपछि त हरेक मान्छेले आफ्नो अनुसन्धानले आफ्नो तरिकाले चाहिँ अनुसन्धान गर्न अथवा चाहिँ गेस गर्न सकिन्छ कि निर्भिकको यसमा यो एउटा घटना पनि भन्न सकिन्छ यसलाई। अब यसमा यो घटनामा धेरै ट्विस्टहरू जोडिएका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल प्रहरी सम्बन्धित निकाय यो अहिलेको जो सरकार हुनुहुन्छ उहाँहरूले चाहिँ लाग्नु पर्यो कि होइन खोज्नका लागि। अब कुनै पनि कसुर त बाँकी राखेको होइन, तर अलिक तीव्र गतिमा चुस्त दुरुस्त रूपमा खोजी कार्य गर्नुपर्ने देखिएको छ। अब आज 8 महिनासम्म पनि प्रहरीले के हेर्दैछ भन्ने एउटा प्रश्न चिन्ह त आउन सक्छ, जनताहरूले त गर्छन्, यो त सामान्यभन्दा सामान्य कुरा हो नि होइन। अब त्यो बच्चा हराएको 1.5 घन्टापछि खोजेछ मान्छेले भेटेको छैन, अनि त्यो हुँदाखेरि सरकारलाई, सम्बन्धित निकायलाई, प्रहरी प्रशासनलाई यो क्वेसन चाहिँ आउन सक्छ। त्यो कारणले गर्दाखेरि अझै पनि केही छैन, 8 महिना त धेरै लामो समय हो त्यो बच्चा हराएको चाहिँ। र पनि 35 वर्ष हराएको मान्छे भेटिन्छ भने निर्भिक किन भेटिँदैन त नि?
निर्भिक किन भेटिँदैनन् त नि होइन? त्यो कारणले गर्दाखेरि अब भन्नुपर्ने कुरा केही पनि छैन। अब यहाँहरूले त्यो धेरै फेक न्युजहरू हेर्नु भएको थियो, निर्भिक यहाँ भेट्यो त्यहाँ भेट्यो, निर्भिकले भेटिसक्यो होला भन्ने एउटा भ्रम पनि चिर्नको निमित्त मैले यो भिडियो निर्माण गरिरहेको छु। अब धेरै मैले यहाँ भन्नुभन्दा पनि यो भिडियोलाई चाहिँ सेयर गर्न आग्रह गरेँ। निर्भिकको परिवार चिन्तामा हुनुहुन्छ, उहाँहरू मसँग किपिङ टचमा हुनुहुन्छ होइन। अब अझै पनि उहाँहरूलाई एउटा झिनो आश छ, आफ्नो एउटा छोरा, काखको छोरा, खेल्दै गरेको छोरा हराएको अवस्था छ। त्यो कारणले गर्दाखेरि परिवारको यो दुःखलाई सम्झेर पनि यो भिडियोलाई सेयर गर्न आग्रह गर्न चाहन्छु। अब म यो निर्भिकको अपडेट लिएर आउँछु, अरू अरू भिडियो बनाउँछु भन्नुभन्दा पनि होइन, निर्भिक भेटिएपछि चाहिँ सबैले जानकारी दिन पाएँ, म आफूलाई पनि भाग्यमानी ठान्थेँ, एउटा सक्सेस पनि हुन्थ्यो। तपाईँहरू पनि धेरैजना चाहिँ उनको प्रतीक्षामा बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि छिट्टै नै निर्भिकको नजिक पुगेर निर्भिकलाई भेटाउने खोज्ने प्रयास सबै जो नेपालीहरू हुनुहुन्छ होइन, प्रहरीले मात्रै होइन, हामी कसैको बच्चा 6 वर्षको बच्चा हराउँदैछ भने त्यो त खोज्ने त तपाईँ हामी सबैको दायित्व हो होइन। खोजेर सहयोग गर्ने, सामाजिक सञ्जालबाट जुन सेयर गरेर हुन्छ उनी कहाँ छन्, कस्तो अवस्था छन् भनेर भिडियोलाई सेयर गरेर पनि धेरै सहयोग मिल्न सक्छ। त्यो कारणले गर्दाखेरि धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्न चाहन्छु। त्यति भन्दै होइन यहाँहरूमाझ निरन्तर म उपस्थित हुन्छु। पूर्वेली अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।